धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रम एकदम भव्य सफल भयो। तपाईहरू सबैजनाले ठुलो साथ दिनुभयो र म जाजरकोट र रुकुममा पनि पुगेकी थिएँ यो सोती घटनाको केसमा र त्यहाँका सबैजनासँग भेट्दाखेरि त्यहाँ चाहिँ यो जातीय विभेदकै कारणले भएको हो र यदि नवराज विकको ठाउँमा नवराज मल्ल श्रेष्ठ हुँदो हो त यो घटना घट्ने थिएन र त्यहाँ घटिसकेपछि पनि घटनाका प्रमाणहरूलाई धमिल्याउनलाई, त्यसलाई झुट्याउनको लागि विभिन्न तह र तब्काका मान्छेहरूले यहाँबाट फोन गरेर हुन्छ, मान्छे लगाएर हुन्छ, पैसा तिरेर हुन्छ, धम्क्याएर हुन्छ, ज्यान मार्ने धम्की दिएर हुन्छ, सबै तरिकाले प्रमाणहरूलाई मेटाउने काम गरिएको छ। र त्यहाँ मर्ने दलित दाजुभाइहरू मात्र थिएनन् साथीहरू, त्यहाँ नन दलित साथीहरू पनि हुनुहुन्थ्यो, भाइहरू पनि हुनुहुन्थ्यो। गणेश बुढा मगर, गोविन्द साई पनि थिए त्यहाँ, जो दलितहरू पनि साथी हो भनेर उनीहरू ज्यानमा साथ दिएर, उनीहरू आफ्नो साथीको बिहेमा साथ दिएर उहाँहरूले ज्यान बचाउनको लागि त्यहाँ जानुभयो। तर काठमाडौँमा मैले कुनै पनि नन दलित साथीहरूलाई आएर यो पनि हाम्रो मुद्दा हो भनेर मैदानमा उत्रेको मैले कसैलाई पनि देखिनँ। तर जति जाजरकोट र रुकुमका भाइहरूले ज्यान दिए आफ्ना साथीको लागि, र यहाँ पनि आउनु भएको छ कतिपय साथीहरू, र म अझ बढीलाई पनि आउन र यो मुद्दामा यो देश विकास गर्नलाई, यो देशलाई समृद्धि गर्न 60-70 लाख दलितहरू मरिरहेको बेलामा, रोइरहेको बेलामा देश समृद्धि गर्छु भनेर ओली बाबा लागिरहनु भएको छ। यो कुराले कहिल्यै पनि अगाडि बढ्न सक्दैन। सबैजना नन दलित दलित साथीहरू आएर यो मुद्दामा अगाडि बढ्नु पर्दछ र अगाडि बढ्नु हुन पनि अनुरोध गर्दछु। के यो दलितको देश होइन? के हामी रोडमा हिँड्न नपाउने, शान्तिपूर्ण तरिकाले हामीलाई रोडमा पनि अछुत बनाइने, हाम्रा साथीहरूलाई पिट्ने, हामी शान्ति बालुवाटारमा हाम्रा सांसद दाजुभाइ दिदीबहिनीहरूलाई भित्र जान नदिने, अछुतको रूपमा पिएलाई पठाएर विज्ञप्ति पत्र दिनुहोस् भन्ने, के यो न्याय हो? के यो देश दलितको होइन? के यो देश दलितको होइन भने वर्षौँदेखिको पीडाहरू आज त दुई चारवटा तपाईँले आगो बालेर देख्नु भएको छ, भोलि यो देश पुरा जल्न सक्छ। यो तपाईँले नमुना मात्र देख्नु भएको छ होइन? यो देश पुरै जल्न सक्छ। भोलि 60-70 लाख दलित आएर बालुवाटार हेर्दाखेरि तपाईँहरूले देख्नुहुनेछ यो न्याय नभएको खण्डमा। त्यसैले साथीहरू, अब यो न्यायलाई न्याय दिलाउन सबजना अगाडि बढ्नु हुन म सबैलाई अनुरोध गर्दछु र पत्रकार साथीहरूलाई पनि धेरै धेरै धन्यवाद यहाँ आइदिनु भएकोमा। र पुलिस साथीहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँहरू पनि यो देशकै जनता हो, तपाईँहरू जस्तै भाइ बहिनीहरू मरेका छन्, भोलि मर्नेछन्। कुनै पनि जात कुनै पनि वर्गबाट तपाईँहरू आउनु भए पनि तपाईँहरू पनि हामी जस्तै हो। अहिले 2-4 वर्ष सरकारको जागिर खाँदैमा मानवता नबिर्सिनु हुन पनि अनुरोध गर्दछु भन्दै मेरो दुई शब्द यहाँ टुङ्ग्याउँछु।
घाइतेलाई उपचार गर, हाम्रो घाइतेलाई उपचार गर। प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद।
अब कोर्ट सभा गरौँ। आदरणीय प्रहरी मित्रहरू, हाम्रो राके जुलुस मसाल जुलुस काठमाडौँ ललितपुर भक्तपुरमा अझ पनि हुँदैछ। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, एउटै उद्देश्य हो, हामी दलित माइतीघरमा 1 बजे आम जनसमुदायलाई बोलाउन चाहन्छौँ, आम न्यायप्रेमीहरूलाई बोलाउन चाहन्छौँ। त्यसै कारणले यो राके जुलुस गरेको हो। यसै राके जुलुसको अवसरमा हाम्रो साथी राजु सुनार, नेपाल दलित विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्ष, घाइते भएर भर्खरै प्रहरीले लगेर गएको छ। सायद हामीलाई लागेको छ उहाँहरूले हस्पिटलमै लिएर जानुभएको छ र उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै साथीहरू, यो कोण सभालाई केही सम्बोधन गरिदिनु हुन म सामाजिक अभियन्ता दुर्गापुर।
जात व्यवस्था खारेज गर्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई सर्वप्रथम म जय नेपाल, लाल सलाम, जय मधेस भन्न चाहन्छु। आज साथीहरू, मभन्दा अगाडि उद्घोषक साथीले भन्नुभएको छ नवराज विकको सपनाहरूलाई भेरी नदीमा खसाइयो भनिएको छ। म भन्छु नवराज विकको सपनाहरू भेरी नदीमा खसेको छैन, उनको सपना हामी पुरा गर्छौँ, हामी पुरा गर्छौँ र यो जात व्यवस्थालाई हामी खारेज गर्छौँ। म भन्छु यो कुनै दलित र गैर दलितको मात्रै सवाल होइन, यो गैर दलितको पनि सवाल हो। तपाई गैर दलित साथीहरूलाई म भन्छु, के भेरी नदीमा बगाइएका सबै दलित साथीहरू मात्रै थिए? के मल्ल साथीहरू थिएनन्? तिनीहरूको किन हत्या भयो? तिनीहरूको हत्या पनि यो जात व्यवस्थाले गरेको छ। यो जात व्यवस्था न दलितको पक्षमा छ न गैर दलितको पक्षमा छ। यसर्थ म सम्पूर्ण गैर दलित साथीहरूलाई भन्न चाहन्छु, भोलिको दिनमा 1 बजे हाम्रो जुन कार्यक्रम छ यसमा तपाईँहरू व्यापक मात्रामा उपस्थित हुनुहोला। म भन्छु यो त र तपाईँ बिचको लडाइँ हो, यो खाना पाउने र नपाउने बिचको लडाइँ हो, यो हेपिएको र नहेपिने बिचको लडाइँ हो। यो भन्छु तल र माथि, कथित रूपमा तल र माथि भन्ने लडाइँ हो। यो लडाइँलाई तपाईँ हामीले पुरा गर्नुपर्नेछ। तपाईँ हाम्रो झन् दायित्व छ, किनभनेदेखि यो जात व्यवस्थाको सुरुवात हाम्रो पुर्खाले गरेको थियो, हामीले गर्दैछौँ, यसको अन्त्य पनि हामीले गर्नुपर्ने हुन्छ, हामी आउनुपर्ने हुन्छ। म यति भन्दै आज जति साथीहरू घाइते हुनुभएको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै र प्रहरी साथीहरूलाई पनि भन्छु, अस्ति हामीलाई समात्ने मध्ये एकजना साथी दलित हुनुहुन्थ्यो, उहाँलाई भित्र मलाई भित्र समातेपछि मैले भने साथी म तिम्रो लागि पनि त लड्दैछु, म मानवताको लागि लड्दैछु। उहाँ बोल्न सक्नु भएन, किनभनेदेखि उहाँभित्र प्रहरी प्रशासनभित्र पनि उहाँहरूमाथि विभेद हुने गरेको छ। हामीले देख्यौँ बालुवाटारमा गएका साथीहरूलाई कसरी अछुत व्यवहार गरियो, तपाईँको भित्र लगेर सडकमा उभ्याएर यहीँ दिनुहोस् ज्ञापन पत्र भनियो। यो केपी ओली प्रवृत्ति हो, केपी ओली व्यक्ति होइन। यो जात व्यवस्था उन्मूलन गर्नु भनेको अबको अवस्थामा केपी ओलीको पनि प्रवृत्तिको उन्मूलन गर्नु हो। हामी त्यसकारण हामी भन्छौँ भोलि सबै साथीहरूलाई म फेरि विनम्रतापूर्वक उपस्थित हुनको लागि आग्रह गर्दै आजको कार्यक्रम शानदार रूपमा सफल भएको छ, यसको लागि बधाई पनि दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद, लाल सलाम।
धन्यवाद।
हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर। प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। शान्तिपूर्ण आन्दोलन जारी छ, शान्तिपूर्ण आन्दोलन जारी छ। जात व्यवस्था खारेज गर, हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर, प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नालायक गृहमन्त्री राजीनामा दे, ओली सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ओली सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर। जात व्यवस्था खारेज गर, खारेज गर, खारेज गर। प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। शान्तिपूर्ण आन्दोलन जारी छ, जारी छ, जारी छ। दलित एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। दलित एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जात व्यवस्था खारेज गर, खारेज गर, खारेज गर। जात व्यवस्था खारेज गर, खारेज गर, खारेज गर। दलित मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। दलित मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। हाम्रो आन्दोलन जारी छ, हाम्रो शान्तिपूर्ण आन्दोलन जारी छ, जारी छ।
न्याय दे, न्याय दे। नवराज विकहरूलाई न्याय दे, न्याय दे, न्याय दे। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन।
म एकछिन नारा लाउँछु, यहाँले नारा लगाउनुहुनेछ। हाम्रो राके जुलुस सफल भएको छ साथीहरू, त्यो सफलताको लागि एकचोटि ताली बजाइदिनु हुन म हार्दिक न्यायप्रेमी साथीहरू, आन्दोलनकारी साथीहरू, संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिका तमाम योद्धा साथीहरू, आजको राके जुलुसमा केही समय हामीलाई असनमा र भोटाइटीमा प्रहरी हस्तक्षेप भएको छ र केही साथीहरू घाइते हुनुभएको छ। ती घाइते साथीहरूको पनि यो मञ्चबाट शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। आजको राके जुलुस सफल भएको छ साथीहरू। प्रहरी साथीहरू, तपाईँहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले जसरी यो राके जुलुसलाई सफल पार्नका लागि सहयोग गर्नु खोज्नु भएको थिएन, यद्यपि हामीले विभिन्न रणनीतिका साथ यसलाई सहयोग गरेका छौँ। र साथीहरू, यो मञ्चबाट भोलि 1 बजे माइतीघर संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिको बृहत सभामा जानका लागि यो राको जुलुस बालेर हामीहरूले सबैलाई चेत गरेका हौँ र त्यहाँ आउनका लागि आह्वान गरेका हौँ भन्न चाहन्छु। र सम्पूर्ण राजनीतिक दलित सङ्घर्ष समितिमा सम्पूर्ण राजनीतिक दलित के अरे राजनीतिक सङ्गठनका व्यक्तित्वहरू, शीर्ष नेताहरू आएर भोलि सम्बोधन गर्ने कार्यक्रम छ। यहाँहरू त्यहाँ आउनुहुनेछ र यस आह्वान मार्फत, यो अपिल मार्फत सबैले सुन्नुहुनेछ भन्ने कुरा पनि म यहाँहरू सामु राख्न चाहन्छु। र आज केही समय अब हामी एउटा त्यसलाई कोर्ट सभामा परिणत गर्नेछौँ। यो कोर्ट सभामा परिणत गर्ने क्रममा आफ्ना केही मन्तव्यहरू राखिदिनु हुनका लागि साथीहरू बाजुराका संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिका एक मित्र सुदेव विकजीलाई, सुनिल विकजीलाई म हार्दिक अनुरोध गर्दछु।
आदरणीय साथीहरू, यो हाम्रो चाहिँ राके जुलुस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय साथीहरूमा हार्दिक अभिवादन गर्न चाहन्छु। संयुक्त दलित राजनीतिक सङ्घर्ष समितिको तर्फबाट देश लुट्ने, भ्रष्टाचार गर्ने, अफसरको कालो बजारी गर्ने, निर्मला पन्तका बलात्कारी लुकाउने यो राज्यका मतियारहरू हाम्रो नेकपाप्रतिको विरोध होइन, यो देशको सरकारको विरोधमा हो, जहाँ कि अपराधी लुकाउने। आज पनि एउटा प्रेमको कारणले गर्दा सयौंको ज्यान जाने कम्तीमा पनि देशैभर घटना घटिरहेको छ। एउटा प्रेमको कारणले गर्दा त्यत्रो दलितहरूको हत्या हुँदा पनि यो देशको सरकार चुप लागेर बसिरहेको छ। यो सरकारको विरुद्धमा हो, कुनै नेकपाको कुनै व्यक्तिप्रति पार्टीप्रतिको विरोध होइन। यो समग्र रूपमा हामीले हतियार बनाउँदै जाँदाखेरि हामीले हतियार बनाउने जुन प्रकारको खेल चाहिँ त्यही राज्य सत्ताले हामीले दिएको, विगतको इतिहासले पनि हामीलाई त्यही भनेको, इतिहासको सही र गहिरो अध्ययन बिना वर्तमानको अभिभारा पुरा गर्ने एकदम असम्भव छ। इतिहासले भनेको छ तपाईहरूको कुन इतिहासमा दलित समुदायको हरेक कुरामा हरेक रेखदेखमा अहिले पनि यो रोडहरूमा हामीलाई लक्ष्मण रेखा हालियो। हामीले लक्ष्मण रेखाहरूलाई क्रस गर्ने सवालमा हाम्रा साथीहरू, हाम्रा थुप्रै साथीहरू घाइते हुनुभएको छ। थुप्रै अस्ति चाहिँ बालुवा टावरले चाहिँ हामीलाई अपमानित गरेर हाम्रो चाहिँ मान्यज्यूहरू लगायतका साथीहरू गिरफ्तार पर्नु र घाइते हुनुभयो। यस कारणले गर्दा हामीलाई लक्ष्मण रेखा कतिसम्म हाल्छौ। आज चाहिँ यो बनेको लकडाउनको बेलामा 60,000 दलितहरूको प्रतिनिधि मात्र हो, समग्र 60,000 दलितहरूले एकैचोटि देशैभित्र हमला गर्ने हो भने तपाईँहरूको सत्ता, तपाईँहरूको चाहिँ बादशाहलाई घोडाबाट लखेड्नेछौँ, एक न एक दिन बादशाह घोडाबाट पल्टिनेछ भन्ने कुराहरू हामी प्रतिबद्धता गर्न चाहन्छु। आदरणीय साथीहरू, आदरणीय मित्रहरू, यो देश कुनै केपी ओलीको ठेक्का होइन, यो देश कुनै पनि राज्य सत्ताको ठेक्का होइन, समग्र दलितहरूको कुरा हो। या राज्यको कुरा गर्ने भने राजनीति हिसाबले उत्पीडन बनेको कर्णाली हो कि मधेस हो, दलितको हिसाबले जातिको हिसाबले पीडित बनेको दलित हो, लिङ्गको हिसाबले पीडित बनेको महिला हो। आज महिलामाथि हिंसा भएको छ, आज दलितमाथि हिंसा भएको छ, आज राजनीति हिसाबले उत्पीडन भएको छ। यस कारणले गर्दा यो देशका शासकहरूले एका होस्। आज चाहिँ एकमुठी दलितहरूको लकडाउनको बेला आए भनेर राके जुलुसमा तपाईहरूका कति दमन गर्न सक्नुहुन्छ, तपाईहरूका दमनका विरुद्धमा सधैँभर आवाजहरू हामी उठाइरहनेछौँ। विकट ठाउँदेखि लिएर सहरदेखि लिएर विभिन्न ग्रामीण इलाकातिर हाम्रो आन्दोलन जारी रहनेछ भन्ने कुराहरू राख्दै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। भोलिको हाम्रो कार्यक्रम छ साथीहरू, यो आन्दोलनको दोस्रो चरणमा छौँ हामीहरू। यो दोस्रो चरणमा कोर्ट सभा हुँदैछ हाम्रो चाहिँ नयाँ बानेश्वरमा, विभिन्न विरोध सभा हुँदैछ, विरोध सभामा सम्पूर्ण राजनीतिक दलका नेताहरू, सम्पूर्ण हाम्रो दलित सङ्घर्ष समितिहरू, सम्पूर्ण साथीहरू, सम्पूर्ण वक्ताहरू आउँदै हुनुहुन्छ। यहाँ चाहिँ थुप्रै साथीहरू आउँदै हुनुहुन्छ, यसमा सहभागी हुनुहुनेछ भन्ने कुराहरू राख्दै आफ्नो भनाइहरू यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, अभिवादन।
धन्यवाद सुनिल विश्वकर्माज्यू, उहाँले आफ्नो भनाइहरू राखेर जानुभएको छ र हामी यो कार्यक्रमलाई अझ पनि केही समय कोर्ट सभामा परिणत गर्दैछौँ साथीहरू। र यसै सिलसिलामा संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिका एक घटक सदस्य कि नेत्री रेखा विश्वकर्मालाई आफ्नो भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
दलित सङ्घर्ष समिति, संयुक्त दलित सङ्घर्ष समितिको तर्फबाट र जात व्यवस्था उन्मूलन मोर्चा नेपालको तर्फबाट सबैलाई अभिवादन गर्न चाहे। र आजको हाम्रो यो राखे जुलुसमा चाहिँ हामी धेरै साथीहरू चाहिँ घाइते भएका छौँ र धेरै साथीहरूलाई चाहिँ प्रहरीबाट दमन हुने काम भएको छ। र प्रहरी दाजुभाइहरूलाई पनि म के आह्वान गर्न चाहन्छु भने, किनकि कुनै पनि व्यक्ति जो नरसंहारमा पर्छ, कुनै पनि व्यक्ति जो नरसंहारबाट गुज्रिन्छ, तिनीहरूमा भएको दमन चाहिँ प्रहरी प्रशासनमाथिको घोर भर्सना गर्न चाहन्छौँ। किनकि नेपाल सरकारलाई पनि हामी आग्रह गर्न चाहन्छौँ, हामीले गरेका हरेक काममा चाहिँ नेपाल सरकारको दबाब भइराखेको छ। 60 लाख दलितमाथि चाहिँ नेपाल सरकारको गहिरो अभिव्यक्ति भइराखेको छ। किनभने यो अत्याचारबाट नै हामी गुज्रिराखेका छौँ। यो अत्याचारमा हामी दिनानुदिन बाटोमा होस्, चोकमा होस् र हिँड्ने बाटोमा पनि हामीलाई चाहिँ दमन गरिराखेको छ। लक्ष्मण रेखा लाइयोस्, यो दलितको भूमि होइन भन्ने घोषणा गरिदियोस्, हामी यो भूमिमा टेक्न बन्द गरिदिन्छौँ। हामी सरकारलाई यो पनि आह्वान गर्छौँ कि जो दलितमाथिको न्याय माग्दा लट्ठी खानुपर्छ, जो दलित मरेको बापत हामी नै मर्नुपर्छ, जो दलितले चाहिँ दलितको पक्षमा बोल्दा त्यो दलितले लट्ठी खानुपर्छ भने यस्तो विभेदकारी सरकार हामीलाई चाहिँदैन। हामी सरकारलाई चेतावनी दिन्छौँ र गृहमन्त्री बादलज्यूलाई पनि हामी चेतावनी दिन्छौँ, निष्पक्ष छानबिन गर्न सक्दैन भने उसले सत्ता छोडिदियोस् र निष्पक्ष छानबिन गर्ने सत्ता त्यो ठाउँमा आउनेछ। र हामी सरकारलाई चेतावनी दिन्छौँ, हाम्रा हरेक काममा सरकारको हस्तक्षेप भइराखेको छ र हामी फेरि पनि आह्वान गर्न चाहन्छौँ, जुन दिन हाम्रा बालुवाटारमा भएको घटनालाई हामी फेरि पनि स्मरण गराउन चाहन्छौँ। हामीले त्यो ज्ञापन पत्र बुझाउन गएकोमा हाम्रा सांसद लक्ष्मी परियारको हात भाँचिएको छ र त्यसै गरी हाम्रा धेरै साथीहरू घाइते हुनुभएको छ। नेपाल सरकारलाई हामी फेरि पनि आग्रह गरिराखेका छौँ, हामीले जुन दिन तपाईँहरूलाई आग्रह गर्यौँ र मौन रूपमा हामीले आग्रह गरिराखेका छौँ र यदि यो मौनतालाई नै खेलाची सम्झिन्छ भने खबरदार, नेपाल सरकारलाई हामी खबरदारी गर्न चाहन्छौँ। किनकि यदि जो मानिसले आफ्नो ज्यानको बाजी लगाएर रोडमा आउँछ भने र जो व्यक्तिले कोरोना भाइरसलाई छिचोलेर यो रोडमा आउँछ भने त्यसलाई कसैको प्रभाव हुँदैन जनसमुदायहरू। किनकि हामी सबै जनसमुदायहरूलाई आग्रह गर्छौँ, किनकि जो कोहीले पनि